नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। निर्वाचनको माहौलमा आज हामी एकजना उम्मेदवारसँग खास गरी उम्मेदवारका चुनावी एजेन्डा, प्रतिबद्धता, उहाँका सम्बन्धित पार्टीका विषयमा अनि राष्ट्रिय राजनीतिका कुरा गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि एकजना ऊर्जाविज्ञ अनि उज्यालो नेपाल पार्टीबाट कास्की 2 मा प्रतिनिधि सभा सदस्य उम्मेदवार कुशल गुरुङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
तपाईँ ऊर्जाविज्ञ, नवीकरणीय ऊर्जा क्षेत्रमा काम गरिरहनु भएको थियो, उम्मेदवार बनेर चुनावी मैदानमा हुनुहुन्छ। राजनीति चाहिँ खासमा किन रोज्नुभयो?
हजुर, अब मुख्य कारण चाहिँ यो म झन्डै 15 वर्षदेखि अब विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका विभिन्न नीतिहरू चाहिँ बनाउने काममा म एउटा विज्ञको रूपमा संलग्न थिएँ र सँगसँगै मैले चाहिँ नवीकरणीय ऊर्जाका चाहिँ नयाँ प्रयोगात्मक चाहिँ यो क्षेत्रमा हात हालेर नवीन प्रविधिमा प्रवर्धन गर्न पनि लागिरहेको हो। त्यो गर्दाखेरिको अनुभवले के देखियो भने यो पछाडि बसेर पुस गर्दाखेरि अब चाहिँ जुन चाहिँ मन्त्रालयको बागडोर समातेको मन्त्रीज्यूहरूले अब त्यो नीति नबुझ्दाखेरि उहाँहरूको चाहिँ यो क्षेत्रप्रतिको पहिलोचोटि आउँदाखेरिको उहाँहरूलाई बुझाउँदाखेरिको समय र बुझ्दा बुझ्दा उहाँहरूको फ्याक्कै चाहिँ सरकार ढल्ने नयाँ आउने गर्दाखेरि फेरि जिरोबाटै सुरु गर्नुपर्ने र हामी घुमिफिरी रुम्जाटार त्यहीँको त्यहीँ अड्किँदाखेरि यसरी भन्दाखेरि आफू नै मूलधारमा चाहिँ आउँदाखेरि चाहिँ बरु प्रभावकारी रूपमा योगदान दिन सकिन्छ कि भन्ने अनुभव आफ्नो पनि विचार भयो। त्यसरी सँगसँगै त्योभन्दा पनि भदौ 23-24 को जुन यो जेनजी आन्दोलन भयो त्यो पछाडि चाहिँ अब हाम्रो क्षेत्रकै मान्छे अब चाहिँ नेपालमा एउटा काम गरेर प्रमाणित भइसकेको होइन, विद्युत प्राधिकरणको त्यति बेलाको एमडी त्यति बेला 18 घन्टाको जुन चाहिँ लोड सेडिङ, त्यति लोड सेडिङ हटाउन त्यत्रो चाहिँ उल्लेखनीय भूमिका देखाउँदाखेरि उहाँले एउटा कुरा के भन्नुभएको थियो भने व्यवस्था जस्तो भए पनि यदि right man right place right टाइममा भयो भने परिवर्तन ल्याउन सकिन्छ भनेर आफूले प्रमाण गर्नु।
भनेको पात्र सही भयो भने त्यो परिवर्तन चाहिँ हुन सक्छ भन्ने तपाईँको।
हजुर हजुर, त्यो भनेको भएर उहाँले पार्टी खोल्नुभयो, उज्यालो नेपाल पार्टी खोलेपछि हामीले भेट्दा उहाँले के भन्यो, तपाईँ पनि मलाई सहयोग गर्नुहोस्, राजनीतिमा आउन पऱ्यो भन्दाखेरि मैले त्यसलाई सहर्ष स्वीकारेँ।
अब राजनीतिले चाहिँ त्यो कोक्रोदेखि चितासम्म असर गर्छ भन्छन् क्या, अनि पद्धति निर्माण गर्ने माध्यम हो पनि भन्छन् क्या, र त्यो मान्यता पनि छ। तपाईँ चाहिँ राजनीतिमा सक्रिय हुँदै गर्दा तपाईँको आफ्नो अनुभवमा के रहेछ राजनीति भन्ने चाहिँ?
राजनीति त्यति सजिलो चाहिँ कुरा चाहिँ नरहेछ भन्ने चाहिँ जुन हाम्रो यो पार्टी एकीकरणको कुरा थियो त्यहीँबाट मैले बुझेँ, थाहा पाएँ, एउटा तितो अनुभव पनि भयो। किन हामी त एकदम इमान्दारिताका साथ अब यो सबै नयाँ शक्तिहरू एक ठाउँमा भेला हुनुपर्छ भन्ने जुन जेनजीका चाहिँ भावना थियो त्यो मर्मअनुसार हामी चाहिँ लागेका थियौँ। हामीले त हाम्रो समानुपातिको सूची पनि नबुझाइकन हामी त पुरै चाहिँ पार्टी नै चाहिँ अब विलय गर्ने गरेर एउटा चुनावी अर्को चुनावी चिन्हमा जाने, अर्को दलमा जाने, अर्को दलको नेतालाई नेता मान्ने, अर्को दलको चाहिँ भावी प्रधानमन्त्री मान्ने भनेर हिँडिसकेका थियौँ। र पछि आएर बिचमा आएर चाहिँ 2-3 हप्ताको चाहिँ यो एउटा चाहिँ सङ्क्रमणकाल पछाडि फट्टलाई निकाल्दाखेरि जुन तरिकाले हामी कोमामा थियौँ, एउटा राजनीतिक हत्या, हजुर त्यसले गर्दाखेरि अनुभव चाहिँ
भनेको रासपाले धोका दियो तपाईँलाई। त्यो विषयमा आउला। उसो भए यो राजनीति यसो हो भन्दै गर्दा नि तपाईँको सहभागिताले नेपाली राजनीतिलाई के प्रभाव पार्छ, कस्तो प्रभाव पार्छ?
हजुर, अब म आफ्नो चुनावी क्षेत्रबाट कुरा गरौँ। म चाहिँ कास्की जिल्ला क्षेत्र नम्बर 2, विशेष गरी पोखरा सहर महानगरका चाहिँ 11वटा वडा केन्द्रित छन्। अब यहाँ त्यहाँको चाहिँ यहाँ 3 तहबाट छ। एउटा स्थानीय मुद्दालाई राष्ट्रियकरण कसरी गर्ने, धेरै स्थानीय मुद्दाका चाहिँ समाधानहरू राष्ट्रिय स्तरमा छ भने कतिवटा राष्ट्रिय मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आवश्यक छ र प्रतिनिधि सभा सदस्यको चाहिँ भूमिका त्यही कारण एकदम अहम छ। उहाँ एउटा कुनै स्थानीय तहको चाहिँ मेयर होइन, उहाँ चाहिँ प्रदेश सरकारको सांसद पनि होइन, उहाँ नीति निर्माता हो र सँगसँगै अन्तर्राष्ट्रिय रूपमा चाहिँ यदि चाहिँ काम गर्न सक्ने भनेको चाहिँ यो तिनवटा तहमा सरकार भनेको यो सङ्घीय सरकार मात्रै हो। त्यो हिसाबले मैले आफ्नो विज्ञता अनुभव जुन यो ऊर्जा क्षेत्र मात्रै होइन, जलवायु परिवर्तन क्षेत्रमा जुन काम गरिरहेको छ त्यो अनुसार हामी नेपाल चाहिँ जलवायु परिवर्तनको चाहिँ एउटा ठुलो चाहिँ सङ्कटमा पर्ने देश हो होइन। हामीलाई अहिले अनुकूलनको लागि त्यत्रो पैसा चाहिन्छ, हाम्रो चाहिँ यति धेरै चाहिँ लगानीहरू जति जलविद्युतमा छन् त्यो सबै जलवायुको जोखिममा छ। त्यो कुराहरूलाई निराकरण गर्नको लागि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जुन पैरवी गर्नुपर्ने एउटा क्षमता भएको नेतृत्व हो। त्यस्तै गरेर स्थानीय इस्युजहरू विशेष गरेर पोखराको पर्यटन क्षेत्र अहिले चाहिँ एकदम धराशय छ। त्यो हुनुको मुख्य कारण चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू नभरिएर होइन, त्यसको आशमा त्यत्रो लगानी गरे पर्यटन पोखराको पर्यटन क्षेत्रमा पर्यटन व्यवसायले सबै पर्यटकको पर्खाइमा छ।
त्यो कुरालाई चाहिँ समाधान गर्नको लागि स्थानीय तहले मात्रै हुँदैन, त्यसलाई चाहिँ हाम्रो चाहिँ सङ्घीय सरकारकै चाहिँ एउटा जोडबल चाहिन्छ।
अलिकति ऊर्जाकै कुरा गऱ्यो भने नि नेपालमा त्यो बिजुली प्रशस्त छ भनिन्छ, तर यसो हेऱ्यो भने उद्योग र घर घर अझै किन त्यो महँगो अनिश्चित पनि देखिन्छ क्या। यो समस्या भने चाहिँ नीतिमा हो अथवा कार्यान्वयनमा?
होइन, अब विद्युतको रेटहरू चाहिँ कति त नीतिकै कुरा हो होइन। अब त्यसलाई चाहिँ हामीले बिस्तारै समाधान गर्दै जानुपर्छ। जस्तै अब अहिले झन्डै अब 20 युनिटभन्दा कम प्रयोग गर्ने घरलाई चाहिँ निःशुल्क भनिसकेको छ विद्युत नलिने, अनि चाहिँ महिनाको चाहिँ 30 रुपियाँ कि 40 रुपियाँतिर पुग्ने खालको छ। भने दोस्रो चाहिँ हामीले यो कृषि होइन, अब चाहिँ जसलाई चाहिँ सिँचाइ गर्नुपर्नेलाई विद्युत चाहिन्छ भने त्यो सानो किसानलाई चाहिँ बत्तीको रेट अहिले 2 रुपियाँ 70 पैसासम्म मात्रै गरिरहेको छ। त्यस्तै गरेर चाहिँ उद्योगलाई चाहिँ फरक रेट छ, सस्तो छ होइन। यसरी चाहिँ विभिन्न वर्गीकरण गर्दै अब सरकारको एउटा बुट मोडलमा बन्छ हाइड्रो पावरहरू प्रोजेक्टहरू, जति पनि यो विद्युतका ठुला चाहिँ पिपिए भएको प्रोजेक्टहरू, त्यो पछि फिर्ता सरकारका आउँदाखेरि सरकारले आफ्नो स्वामित्वमा आएपछि चाहिँ उसको प्रोडक्सन कस्ट त जम्मा 1 रुपियाँ हुन जान्छ भनेपछि उसले चाहिँ किन त्यसलाई महँगोमा बेच्ने, त्यो चाहिँ सस्तो गरेर जनतालाई सस्तोमा बत्ती दिने, जनताले त्यहीँबाट विकासको लागि धेरै काम गर्न सक्छ। तपाईँले चाहिँ अब तपाईँकोमा चाहिँ एसी थपिदिनु भयो होटलमा भने पर्यटकले त्यो मन पराउन थालेपछि तपाईँको बसाइ बढ्छ होइन। त्यस्तै गरेर चाहिँ अरू विद्युतले त धेरै कुराहरू गर्छ। तपाईँको आइटीको क्षेत्रमा विद्युत नहुँदाखेरि अहिले जहाँ चाहिँ विद्युत छैन त्यहाँ चाहिँ डिजल जेनेरेटर चलाउँदाखेरि एक युनिटको 50 रुपियाँ पर्न जान्छ, त्यहाँ चाहिँ हामीले बत्ती चाहिँ पुऱ्याइदियो भने कति सस्तो पर्छ।
अलिकति यो विद्युतकै कुरा गर्दा जलविद्युत मात्रै होइन क्या, यो तपाईँले त नवीकरणीय ऊर्जाका सन्दर्भमा पनि काम गर्नुभयो, यो सोलर, बायोग्यास जस्ता वैकल्पिक ऊर्जालाई कति महत्त्व दिन सकेको छ राज्यले चाहिँ?
अब हाम्रो चाहिँ यो तेस्रो राष्ट्रिय निर्धारित योगदान अस्ति भर्खरै हामीले चाहिँ बुझाएको छौँ सगरमाथा संवादको समयमा होइन। त्यसमा 10 वर्षको हाम्रो विभिन्न लक्ष्यहरू राखेको छौँ। यो नभई हुँदैन, किनभने जस्तै मुख्य गरेर हाम्रो अहिले चाहिँ भयावह स्थिति भनेको एलपिजी खपतमा छ होइन। हामीले एलपिजीमा हाम्रो एडिक्सन बढी बढी छ, सहरी क्षेत्रमा त्यसको चाहिँ 40% भन्दा बढी चाहिँ हामी खपतमा गइसकेका छौँ। अब यसलाई प्रतिस्थापना गर्ने भनेको विद्युतले इन्डक्सन चुलोले एउटा हो भने सँगसँगै अरू ठाउँमा चाहिँ विविधीकरण गर्दै जाने, कति ठाउँमा चाहिँ हामी गोबर ग्यास प्लान्ट जुन नेपालमै बनेको प्रविधि हो एकदम राम्रो, त्यसलाई फेरि कसरी चाहिँ संरक्षण प्रवर्धन गर्ने त्यो छ भने त्यस्तै गरेर चाहिँ अन्यको हकमा चाहिँ यो हामी सुधारेको चुलोहरू ल्याउने कार्यक्रमहरू चाहिँ ग्रिन क्लाइमेट फन्ड भनेको छ, त्यो कार्यक्रमबाट चाहिँ विश्वको चाहिँ जलवायु वित्त कोषबाट पैसा लिएर आएर कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यो सबै कुराले गर्दाखेरि विद्युत मात्रै ऊर्जा होइन, विद्युत भनेको जम्मा 7% हो ऊर्जाकोमा नवीकरणीय ऊर्जाको योगदान एकदम धेरै छ।
तपाईँ ऊर्जा विज्ञ भएर पनि राजनीतिमा आउनुभयो, यो राजनीति नगरी नहुने अवस्था चाहिँ खास किन आयो? विज्ञले त्यो सिस्टमभित्रैबाट काम गर्न सक्दैन हो नेपालमा?
अब यो अघि मैले यहाँलाई निवेदन गरेको कुरा के थियो भने हामी यो क्षेत्रमा काम गरिरहँदाखेरि हामीले भोगाइ के भयो भने गति साह्रै स्लो होइन। अब 2 वर्षमा डेलिभरी हुने कामहरू चाहिँ 7 वर्ष लाग्ने, त्यो हुनुको कारण चाहिँ के भने नेतृत्व तहको चाहिँ वर्गले यसको प्राथमिकता नबुझ्ने, यसको गम्भीरता नबुझ्ने, विषयवस्तु नबुझ्दाखेरि चाहिँ यसले चाहिँ धेरै समस्या आउने रहेछ।
भनेको सदनमै पुगेर ऊर्जा नीति त्यो परिमार्जन गर्छु, बदल्छु भन्ने लाग्यो तपाईँलाई?
हजुर, त्यो जलवायु परिवर्तनको कुराहरू पनि र स्थानीय मुद्दा जुन भने हाम्रो त्यो पोखराको चाहिँ धेरै समस्याहरू छ, फोहोर मैलाको समस्यादेखि लिएर यो चाहिँ पर्यटनको समस्याहरू छ, त्यसलाई चाहिँ हामीले चाहिँ स्थानीय तहमा समाधान गर्न सक्दैनौँ, त्यसलाई सङ्घीय रूपमा नै त्यसलाई चाहिँ निराकरण पनि हामी खोज्नुपर्छ।
तर अब सदनमा पुग्न पनि त्यति सहज चाहिँ छैन होला।
हजुर,
कास्की 2बाट तपाईँ उम्मेदवार बन्दै गर्दा नि त्यो दबाब, चुनौती, उत्साही कस्तो अनुभव गरिरहनु भएको छ?
होइन, मैले राम्रै म आफै पनि अब फर्स्ट टाइम पोलिटिसियन र हाम्रो पार्टी पनि पहिलोचोटि चुनावमा भिड्दैछ र 2 महिना पनि भएको छैन पार्टी आफैमा। अब त्यो अनुभव चाहिँ धेरै थोरै समयमा धेरै सिक्न पर्ने भइरहेको छ। तर मुख्य मेरो लक्ष्य भनेको चाहिँ एजेन्डा स्थापित गर्ने हो।
त्यही त, अब मतदाताले सधैँ चाहिँ नि उसै गरी उनैलाई मतदान गर्छन् भन्ने छैन होला। यद्यपि पार्टीको उपस्थिति पनि सशक्त हुनु पर्यो, त्यो देखिँदैन तपाईँहरूको।
हजुर हजुर, अब यस्तो छ, अब मलाई के लाग्छ भने हामी सबै नेपाली होइन, अन्तिममा आएर चाहिँ त्यो एउटा चाहिँ स्पष्ट एक्लो बहुमतले चाहिँ सरकार चलाउँछ भन्दाखेरि पनि धेरैचोटि दुर्घटना भइसकेको छ, अनि त्यो हुन्छ भन्ने पनि छैन रहेछ। भने पछाडि यो अन्तिममा मिलिजुली सरकार गठबन्धन सरकारमै चाहिँ देश जान्छ जस्तो लाग्छ मलाई। त्यो जाँदाखेरि सबैले आफ्नो तरिकाले योगदान दिन सक्ने योग्य चाहिँ यो नेताहरू छानेर चाहिँ सदनमा पुगेर सरकार बनाउन सक्यो भने त्यसले चाहिँ झन् राम्रो प्रभावकारी हुन्छ होला। तर त्योभन्दा नि जरुरी कुरा चाहिँ म आजको समयमा आउँदा के कुरामा कन्भिन्स छु भने पहिलाको चुनाव जस्तो यो चुनाव होइन। यो चुनावमा जनताहरू धेरै सचेत छन्, उहाँहरूसँग चाहिँ सूचना प्रविधिको पहुँचले गर्दाखेरि उहाँले चाहिँ राम्रो नराम्रो छुट्याउन सक्ने उहाँहरूसँग क्षमता छ र अहिले मिडिया पहिलाको भन्दा धेरै पारदर्शी छ र मिडियाले नै धेरै जस्तो उम्मेदवारको बारेमा चिरफार गरेर सही कुरा चाहिँ पस्किरहेको छ।
तर तपाईँका सामु चुनौती नि, राम्रो सङ्गठन भएका पुराना राजनीतिक दलहरू छन्, चुनौती त ठुलै छ नि तपाईँका सामु।
धेरै ठुलो चुनौती त मैले स्वीकारेकै छु। र अघि भने नि हाम्रो यो वर्षको यो पालोको चुनावमा हामी हतोत्साहित छैनौँ, हामी पहिलो चुनाव हो, हामी कमसेकम एजेन्डा स्थापित गर्दै अगाडि बढ्दै जान्छौँ र केही कथा चाहिँ हामीले भने जस्तो चाहिँ सोचेको परिणाम आएन भने पनि हामी चाहिँ बलियो रूपमा चाहिँ यो चाहिँ एउटा राजनीतिमा सधैँ त्यही एउटा चाहिँ स्थापित भएर हाम्रो कुराहरूलाई चाहिँ सचेत गराउने, खबरदारी गर्नको लागि चाहिँ सधैँ हामी अगाडि बढिरहेको हुन्छौँ।
नयाँ दल नयाँ अनुहारको कुरा तपाईँले गर्दै गर्दा पनि नि जुन मतदाताको राम्रो रोजाइमा परेका थिए रासोपा लगायतका दलहरू छन्, तिनीहरूको चुनौती पनि होला तपाईँलाई।
त्यो छ, तर धेरै ठाउँमा हामीले साथीहरूले चाहिँ हामीभन्दा राम्रो क्यापेबल क्यान्डिडेट भएको ठाउँमा हामीले विथड्र गरेर उहाँलाई समर्थन पनि गरेका छौँ, त्यो नगरे होइन। हामीले स्थानीय तहमा हाम्रो नीति नै स्पष्ट छ, त्यो निर्वाचन क्षेत्रमा त्यो क्षेत्रको क्यान्डिडेटले नै आफूले निर्णय गर्छ कति ठाउँमा, त्यो अनुसार चाहिँ जहाँ सहयोग गर्न मिल्छ त्यहाँ सहयोग पनि गरिरहेको छौँ। जस्तै म्याग्दीमा हामीले महावीर पनि उठ्दैछ भने पछाडि हामीले उम्मेदवारी दिएनौँ, अनि त्यसरी गरेका छौँ। र सँगै अब अघि भने जस्तै चुनौती नहुने त होइन, हाम्रो इच्छा चाहिँ कस्तो भने विकल्पहरूको पनि त राम्रो चाहिँ एउटा चाहिँ हामीले प्रत्येक निर्वाचन क्षेत्रमा मतदाताहरूलाई राम्रो एउटा चाहिँ विकल्पको अवसर त दिनु पऱ्यो नि। यो त्यो आँखा चिम्लेर एउटै चाहिँ चुनावी चिन्हमा जानु भएन होइन, त्यो भेलमा बौल्यो भने त पुरानो र नयाँमा के फरक भयो त?
के के भनेर मत माग्नुहुन्छ कास्की दुईका जनताहरूसँग? के छन् तपाईँका चुनावी एजेन्डा आम जनताले पत्याउने गरी?
मेरो मुख्य चुनावी एजेन्डा भनेको अहिले चाहिँ हाम्रो पोखराको ठुलो समस्या देख्दा मैले चाहिँ एउटा युवाहरूमा यो जुन चाहिँ एउटा निराशापन छ बेरोजगारीको होइन, त्यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने, किनभने विदेश एकदम वैदेशिक रोजगारमा परनिर्भर चाहिँ जिल्ला पर्छ कास्की होइन, त्यसमा त्यसलाई उहाँहरूलाई चाहिँ अब त्यो रोजगारीको अवसर नेपालमै छ, नेपालमा उद्यमशीलता गर्न सकिन्छ र त्यसको लागि हामीसँग दुई तिनवटा कुरा क्लियरली छ। एउटा चाहिँ पर्यटन सेक्टर छ, अर्को ऊर्जा क्षेत्र छ, अनि त्यसमा हामी केन्द्रित हुन सक्यो भने हामीले धेरै कुरा गर्न सक्छौँ। जस्तो विशेष गरेर पर्यटन क्षेत्रको कुरा गर्दाखेरि पर्यटनमा चाहिँ राम्रो लगानी गरे पनि चाहिँ एउटा उसले चाहिँ एउटा रोजगारी एउटा व्यवसायले आठजनालाई चाहिँ मजाले जागिर दिन सक्छ होइन, 1 रुपियाँले 8 रुपियाँ बराबरको चाहिँ त्यो भ्यालु चेनमा चाहिँ इन्भेस्टमेन्ट ल्याउन सक्छ भन्छ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यो IT सेक्टरमा अहिले निकै राम्रो फड्को मारिरहेको छ। पोखरामा पनि कति राम्रो IT व्यवसायहरू छन् भने हामी चाहिँ अहिलेको युवाहरूलाई विदेश जान अथवा चाहिँ विशेष गरी बढी आकर्षण चाहिँ यो वैदेशिकमा पनि लाहुरेमा छ, हाम्रो ब्रिटिस लाहुरे, इन्डियन लाहुरे, इन्डियन लाहुरे भर्ती रोकिएको 2-3 वर्ष भइसक्यो, गएको छैन होइन। उहाँहरूलाई हामी चाहिँ IT क्षेत्रमा पनि अवसरहरू छ भनेर देखाउने र ऊर्जा क्षेत्र, किनभने गण्डकी प्रदेश चाहिँ पोखराको के अरे यो हाम्रो नेपालकै झन्डै झन्डै जलस्रोतको चाहिँ सबभन्दा प्रचुर सम्भावना भएको प्रदेशमा पर्छ। झन्डै अहिलेको चाहिँ उत्पादन भएको 30-35% हाइड्रो पावर चाहिँ जल पोखरामै गण्डकी प्रदेशमा छ। भनेपछि त्यहाँ भएका चाहिँ लगानीको अवसरहरू र त्यसमा स्थानीय तहको हिसाबले सरकारवाला उहाँ भएको र उहाँहरूलाई कति सक्न सक्छ हामीले चाहिँ उहाँहरूको साझेदारीमा हिस्सा बढाउने गरेर स्वामित्व होइन, तपाईँको विदेशी र अथवा चाहिँ त्यो जिल्ला बाहिरको लगानीकर्ताले त्यहाँ लगानी गर्दाखेरि उहाँहरूलाई पनि एउटा चाहिँ आफ्नो चाहिँ यत्रो अरबौँको लगानीको जोखिम हुन्छ, केही गरेर चाहिँ त्यहाँ कसैले केही गर्दैन कि भनेर। तर स्थानीयलाई पनि स्वामित्व दिएर सेयर दियो, जुन हामीले नयाँ चिलिमे मोडल भन्छ, 10% सेयर दियो भने त्यसले चाहिँ स्थानीयको स्वामित्व भएपछि लगानीकर्ता पनि ढुक्क भएर सुत्न मिल्छ आफ्नो ठाउँमा होइन।
तपाईँले यी विषयहरू उठाउँदै गर्दा नि पत्याउला आम जनताले जितिएला चुनाव, के लाग्छ?
अब प्रयास चाहिँ गरिन्छ, अब 40 दिन बाँकी छ, जति सक्दो चाहिँ मिडियाबाटै हामीले चाहिँ सबै सक्छ घर घरमा सबैको मोबाइलमा चाहिँ यो कुरा पुर्याउने मेरो लक्ष्य हो। कदम कदाचित यो कुराहरूमा समयले भ्याएन भने यो एजेन्डा चाहिँ छोडिन्न र यो चुनाव भनेको एउटा यो राजनीति भनेको एउटा चुनाव मात्रै होइन, अनि एक माघले मात्रै जाडो जाँदैन। हामी बिस्तारै अब छिरिसक्यो, अब चाहिँ जसरी हुन्छ देश विकासलाई हामीले चाहिँ हाम्रो प्रस्थान बिन्दु र चाहिँ प्राथमिकता राखेका छौँ, त्यही अनुसार हामी हिँड्नको लागि हामी चाहिँ तयार छौँ।
अघि तपाईँले उज्यालो नेपालबाट राजनीति किन भन्दै सुरुमै भन्दै गर्दा नेतृत्वलाई अब्बल देखाउने, पार्टीलाई अब्बल देखाउने कोसिस त गर्नुभयो, तर यसो हेर्दा नि तपाईँहरूको पार्टी छोड्ने क्रम अझै पनि रोकिएको छैन। अलिक कच्चा देखिनुभयो कि तपाईँहरू राजनीतिमा भन्छन् क्या मान्छे चाहिँ?
हजुर हो, त्यो अब राजनीतिमा कच्चा चाहिँ अब मैले स्वीकार्छु त्यो कुरा, किन हामी अनुभव, हामी फर्स्ट टाइम पोलिटिसियन धेरै छ हाम्रो टिममा।
अब यसो हेऱ्यो भने पहिचान पक्षधर नेताले पहिले साथ छोड्नुभयो, त्यसपछि भर्खरै मात्र डाक्टर विशाल भण्डारी, डाक्टर अभिषेक सिंह लगायतले 15 जनाले फेरि पार्टी छोड्नुभयो भनेपछि अलिक कमजोर देखिनुभयो कि राजनीतिमा?
हजुर। होइन हो, साथीहरू धेरैजना चाहिँ जानुभएको छ होइन, अनि कुनै साथीहरू फेरि नयाँ पनि थपिनु त भएको छ। यो जुन तरिकाले हतारमा त्यति बेला थोरै समयमा छिटो टिम फर्मेसन हुँदाखेरि विभिन्न सेक्टरका साथीहरू आफ्नो एक्सपेक्टेसनका साथ आए होइन, पछाडि अब उहाँहरू सबैको चाहिँ सायद त्यो भने जस्तो कुरा मिलेनन् होला होइन। कतिजना चाहिँ पार्टी पुस 14 पछि चाहिँ हामी मिल्यो भनेर रिसाएर छोडेका छन्, कतिजना चाहिँ छोडेपछि रिसाएर छोडेका छन् होइन। त्यो धेरै तब्काहरू छन्। तर हामीले यो सबै कुरा गर्दै गर्दाखेरि हामीले के बिर्सेको थिएनौँ भने जेनजीको त्यति बेलाको स्पिरिट, त्यो स्पिरिटमा सबैजना एक हुनुपर्छ भन्ने आधार मानेर हामी चाहिँ एकीकरणमा गएका थियौँ र त्यो अनुसार हामीले हाम्रो समानुपातिको सूची पनि छोडेका थियौँ।
त्यो एकीकरण पनि तपाईँहरूले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग गरेको एकता भनौँ न, 12 दिन लामो टिकाउन सक्नु भएन।
अहिले आएर चाहिँ त्यो हजुर, अब हामी त इमान्दारिताको साथ लागेका थियौँ होइन। अब एउटा भद्र सहमतिहरू धेरै भएको थियो। अब त्यो अनुसार अब पहिलो चरणमा जस्तै समानुपातिको सूची बुझाउने दिनमा हामीले हाम्रो सूची फिर्ता गराउँ लाउनु र फिर्ता गऱ्यौँ र उहाँले आफ्नो समायोजन गर्छु भन्दाखेरि 18 जनाको नाम चाहिँ राख्छु भन्दा जम्मा 14 जनाको राखिदिनु भयो। त्यसमा पनि एकजना मात्रै चाहिँ एक नम्बरमा पारिदिनु भयो, त्यो पनि अहिले उहाँहरूको पार्टीमा हुनुहुन्छ। हामीलाई भन्दाखेरि चाहिँ हामी सबैलाई चाहिँ 1-2 नम्बरमा राख्छु भन्नुभएको थियो। त्यस्तै गरी दोस्रोचोटि चाहिँ हामी केन्द्रीय कमिटीको चाहिँ अब उहाँहरूको समायोजन गर्दाखेरि 21 जना हामीलाई दिन्छु भन्नुभएको थियो, तर त्यसबाट हामीलाई जम्मा 12 दिनुभयो। त्यो पनि हामीले स्वीकारेर पछि हामी पूरक सम्झौतामा जाँदाखेरि उहाँले 81 होइन अब हामी छुट्टै छुट्टै जाने, एक्लै जाने, एकता भङ्ग भयो भनिदिनु भयो। अब किन भन्नुभयो त्यो हामीलाई उहाँहरूले चाहिँ
किन टुट्यो भन्ने लाग्छ त्यो एकता चाहिँ?
अब सायद बढी चाहिँ यो अहमको कुरा होला होइन। अब एक्लै जाँदाखेरि उहाँले स्पष्ट हामीले देखाउने भए त हामीलाई त नाफा हुन्थ्यो नि त, हामी त घाटामा छौँ अनि हामीले कसरी देखाएको थियो?
त्यो तपाईँहरूले देखाउनु भयो कि उहाँहरूले?
हामीले अहम देखायो, हामी त मर्ता क्या नै गर्दा हामी त जे पनि मानिरहेको थियौँ। पहिलो चरणमा चाहिँ 18बाट चाहिँ 14मा चाहिँ त्यस्तो अपमान गरेर राख्दा पनि मानेको थियौँ। 21बाट 12 चाहिँ दिन्छु भन्दाखेरि नै केन्द्रीय कमिटीको त्यो सिट त्यो पनि मानिसकेका थियौँ। त्यो पछि हामी पूरक सम्झौता बनाउँदै गर्दाखेरि चाहिँ अब यो चाहिँ सम्झौता भङ्ग भयो, त्यो पनि एकतर्फी फोनबाट एउटा चाहिँ सौहार्दपूर्ण रूपमा चाहिँ भेटेर हामीले यो कारण स्पष्टीकरण दिएर अब सँगै बस्न सकिएन नेपाल भन्न पनि भएन होइन। त्यसमा चाहिँ बढी चाहिँ अब हामी दुईजना भए पुग्छ भन्ने अहमता बढेको देखियो, तर त्यो ठिकै छ। अब त्यसमा उहाँलाई सदाशय छ र उहाँप्रति मेरो शुभेच्छा छ।
अब त्यो हतारमा एकता अनि हतारमै तपाईँहरू छुट्टिनु भयो नि, त्यसले त्यो राजनीतिको त्यो लाभ हानि भन्छ नि, त्यो लाभ हानिको हिसाब किताब त गर्नुभयो होला, तपाईँहरूलाई कस्तो असर गर्छ?
हतार हानि बाहेक केही पनि छैन, मैले भनिसकेँ नि। लाभको त हामी कुरै थिएन, हामी त देश विकासको लागि चाहिँ जेनजीको यो मर्मअनुसार चाहिँ एक हुनुपर्छ भनेर हामी सबै कुरा छोडेर हतारमा एकीकरण गर्न गएकै हो। हामी चाहिँ वान वे टिकट काटेर गएको, हामी चाहिँ मिल्ने मात्रै भनेर गएको हो।
त्यो त विचार सिद्धान्तका कुरा नगरिकन
पछि निकालिदिएको हामीलाई, हामी छुटेको होइन, हामीलाई निकालिदिएको होइन।
त्यही त समानुपातिक सूची बुझाउन पनि छुट्यो तपाईँहरूको।
त्यो त हामीले त उहाँहरूसँगै जाने भयो,
कति मान्छेहरू समानुपातिकमा जसलाई राख्नु भएको थियो उतै छुट्नुभयो, त्यसको लाभ हानिको हिसाब किताब पनि राम्रै गर्नुभयो होला तपाईँहरूले।
पुरै पुरै हानि छ कि। मैले भने यो पोलिटिक्स भनेको चाहिँ अनेस्टीको कुरा होइन, इमान्दारीको कुरा नरहेछ भन्ने कुरा बुझेँ मैले। अनि अब त्यति बेला अब यो पावर ब्यालेन्सको कुरादेखि लिएर यो चाहिँ हिसाबको कुरा रहेछ, यो सिक्दैछौँ। हाम्रो राजनीतिमा मेरो पनि पहिलो अनुभव हो होइन, सिकिरहेको छौँ
समग्रमा कुरा गऱ्यो भने तपाईँहरूको पार्टीको उपस्थिति कस्तो होला, अरू दलको कस्तो होला यो निर्वाचनपछि भन्ने के अनुमान गर्नुभएको छ? तपाईँहरूको छलफल हुन्छ होला?
हामी सकेसम्म एउटा बेन्चमार्क होइन, मान्छेलाई चाहिँ यो जति पनि उम्मेदवारहरूलाई चाहिँ एउटा चेतनाले आओस् र चाहिँ मतदाताहरूले पनि चाहिँ चोइस, एउटा इन्फर्म चोइस लिनको लागि चाहिँ डिसिसनको लागि हामी एउटा बेन्चमार्क होस् भन्ने कुरा हो। अब हामीलाई अघि हजुरले भने जस्तै अब चाहिँ ब्रान्डको कुरा आउँछ, लोगोको कुरा, त्यो चिन्न गाह्रो होला होइन, कुनैले चाहिँ वर्षौँदेखि एउटै चिन्हमा भोट हालिरहेको हुन सक्छन्, त्यो कुराहरूलाई कन्भिन्स गर्न समय लाग्न सक्छ। तर कमसेकम हामी अहिलेको युवावर्गलाई के स्थापित गर्न चाहन्छौँ भने विकल्पको रूपमा हेर्दाखेरि उहाँहरूले पनि गहन अध्ययन गरेर मात्रै भोट हाल्नुहोस् होइन। त्यो एउटा कुनै हुइमको पछि लगाएर एउटा मान्छे नेता राम्रो भयो भन्दा सबै उहाँको चाहिँ उम्मेदवार राम्रो हुन्छ भने छैन होइन। त्यो कुरा बुझ्नको लागि प्रत्येक निर्वाचन क्षेत्रको उम्मेदवारको त्यही क्षेत्रको मतदाताले अध्ययन गर्नु पर्यो होइन, उहाँले बुझ्नु पर्यो त्यो मान्छे चाहिँ आफ्नो चाहिँ यो क्षेत्रको चाहिँ योग्य चाहिँ उम्मेदवार हो कि होइन, उहाँले चाहिँ स्थानीय कुराहरूलाई चाहिँ राष्ट्रिय स्तरमा लान सक्छ सक्दैन, राष्ट्रिय कुरालाई अन्तर्राष्ट्रिय स्तरमा लान सक्छ सक्दैन, त्यसको लागि उहाँसँग भएको चाहिँ दक्षता अनुभव के छ त्यो कुराको जोखना गर्नुपर्ने कुरा हो। र त्यसको लागि मेरो विनम्र आग्रह छ मेरो सम्पूर्ण कास्की क्षेत्र 2 का मतदाताहरूलाई।
अलिकति आम मान्छेले पत्याउने गरी कति सिट जित्नु होला तपाईँहरू, के आकलन गर्नुभएको छ?
मैले अब त्यो मैले म भन्दा पनि मेरो हाइकमान हाम्रो अध्यक्षज्यूलाई नै त्यो कुराको जिम्मा दिएको छु। मेरो चाहिँ एकदम अर्जुन दृष्टि कास्की 2 हो, कास्की 2 मा चाहिँ म लागि परेको छु। त्यहाँ चाहिँ
तपाईँ पनि केन्द्रीय सदस्य हो, समग्रमा चाहिँ नि हाम्रो पार्टीले यस्तो प्रभाव पार्छ, देशभर हामी यो उपस्थितिका साथ सदनमा उपस्थित हुन्छौँ भन्ने एउटा अनुमान त होला नि तपाईँहरूको।
हजुर हजुर अघि भने जस्तै मुख्य कुरा हामी चाहिँ यो टिममा आउँदाखेरि मलाई चाहिँ के कुरा विश्वास छ भने भलै कुनै एउटै पार्टीले स्पष्टै बहुमत लिएर आएर अगाडि बढ्यो भने पनि त्यो स्पष्ट बहुमत उहाँले कति वर्षसम्म चाहिँ वर्चस्व गर्न सक्नुहुन्छ, त्यो पार्टी कति फुट्छ कि फुट्दैन भन्ने कुरा रिस्क मैले देख्छु होइन। नेपालको इतिहास हेऱ्यो भने त्यति राम्रो छैन र भोलि सरकार बन्दाखेरि एउटा मात्रै पार्टीले गर्ला जस्तो लाग्दैन, धेरै पार्टीको बिचमा मिलेर जान पर्ने स्थिति हुन्छ। त्यो गर्दै गर्दाखेरि सरकारमा बस्नुपर्छ।
भनेको स्पष्ट बहुमत कुनै पनि दलले ल्याउँदैन भन्ने तपाईँको अनुमान हो? अहिलेको उसमा चाहिँ मिलिजुली सरकार नै गठन गर्नुपर्छ।
हजुर, त्यो चाहिँ मैले देखेको, म चाहिँ अलिक बढी नै रियलिस्टिक छु, आशावादी भन्दा पनि एकदम त्यो यो मेरो आफ्नो चाहिँ विश्लेषण चाहिँ त्यस्तो छ।
कतिपय दलले त भावी प्रधानमन्त्री पनि घोषणा गरिसके, जस्तो नेपाली कङ्ग्रेसले, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेर निर्वाचनमा होमिएका छन्।
हजुर,
यसो अनुमान गर्दा चाहिँ को बन्ला प्रधानमन्त्री, कसको बन्ला सरकार, केही अनुमान होला नि तपाईँहरूको?
त्यो अब 5 वर्ष एउटै व्यक्ति चाहिँ सरकार हुन्छ जस्तो लाग्दैन मलाई पहिला सुरु होइन, प्रधानमन्त्री भनेपछि यो अब आउने जुन चाहिँ फागुन 21 पछाडिको चाहिँ जुन चाहिँ प्रतिनिधि सभा हुन्छ त्यसले चाहिँ 5 वर्षको कोर्स लिँदाखेरि सायद हामीहरू देशमा 2-3 वटा प्रधानमन्त्री फेरि हुन्छ जस्तो लाग्छ। त्यो गर्दा पालो पालो सबैको नै आउन सक्छ। अब त्यो गठबन्धनको जोड बिजोड कसरी बन्छ, तर हामी चाहिँ कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एउटा चाहिँ, किनभने उहाँले डेलिभरी हो, राइट पर्सन राइट मेन हो होइन, राइट टाइममा चाहिँ जस्तो व्यवस्था पनि डेलिभरी गर्न सकेको उहाँले र विषम परिस्थितिमा नै उहाँ चाहिँ खरा उत्रिनु भएको र राष्ट्रको लागि जहिले पनि चाहिँ उहाँले चाहिँ आफ्नो योगदान गरेर प्रमाणित गरिसक्नु भएको मान्छे हो र प्राइम मिनिस्टरको पोजिसन भनेको डेलिभरी गर्ने हो, गफ दिने होइन जस्तो लाग्छ। त्यही कारण उहाँ चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ प्रबल क्यान्डिडेट हो।
भनेको यो निर्वाचनले अहिले देखिएको राजनीतिक संवैधानिक सङ्कटको अन्त्य गर्छ भनिरहेछन् राजनीतिक दलहरू। यद्यपि तपाईँले भने मान्ने हो भने त्यो जे गन्जागोल भनिएको थियो नि विगतमा, एउटा सांसद बटारिँदा समीकरण परिवर्तन हुने, सरकार परिवर्तन हुने, त्यो अवस्थाको अन्त्य चाहिँ अब पनि हुने तपाईँ चाहिँ देख्नुहुन्न?
म त्यो चाहिँ देख्दिनँ। र म के लाग्छ भने अघि भने जस्तो अब सिस्टम धेरै सिस्टम चेन्ज गर्दै गर्न थाल्यो भने अर्को 10-20 वर्ष फेरि बित्छ। सिस्टम यत्तिकै सिस्टम नराम्रो छैन, यो सिस्टमभित्र राइट पर्सन आयो भने चाहिँ चेन्ज आउँछ डेफिनेटली। राइट पर्सन आउनु पऱ्यो, रुल अफ ल चाहिँ प्राथमिकता हुनुपर्छ।
त्यसो भन्ने हो भने कहाँनिर कुरा नमिले, जस्तो नेपाली राजनीतिमा चाहिँ देश र जनताका लागि भन्दै पटक पटक सरकार परिवर्तन भयो, समीकरण परिवर्तन भयो, व्यवस्था परिवर्तन हुँदै हुँदै हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ।
हजुर,
यहाँसम्म आइपुग्दा आम मान्छेको अवस्थामा चाहिँ के परिवर्तन हुन सक्यो?
त्यही त नि। अब हामीले इकोनोमिक डेभलपमेन्टलाई प्रायोरिटी ल्यायो कि अब चाहिँ पोलिटिकल फ्रिडमलाई प्रायोरिटी राख्यो भन्ने कुरा हो होइन। अब हामी यसो हेर्दाखेरि आजसम्मको कुरा बुझ्दाखेरि हामीले चाहिँ पोलिटिकल फ्रिडमलाई बढी प्रायोरिटी राखेको देखिन्छ, तर यतिको लेभलको पोलिटिकल फ्रिडम हामीले पाइसकेका छौँ। अब यसमा चाहिँ बरु चाहिँ यो घुसपैठ हुने, एउटै चाहिँ दलको चाहिँ जुन चाहिँ त्यो लोभले गर्दा त्यो एब्सोल्युट चाहिँ एब्सोल्युटिजम जाने, त्यो जाँदाखेरि चाहिँ अब सबै व्यवस्था आफ्नो कन्ट्रोलमा राख्न खोज्ने त्यस्ता चाहिँ बिहेभियरले गर्दा चाहिँ जनता चाहिँ क्रोधित भएको हो होइन। जुन भदौ 23को त्यो रिसमा पनि त्यो कुरा झनक देखिन्थ्यो। अब तत्कालीन सरकारहरूले जुन तरिकाले चाहिँ अब चाहिँ दुईवटा चाहिँ ठुला दल मिलेर सबै कुरा गर्न सकिन्छ भन्ने लाग्दाखेरि चाहिँ त्यसलाई चाहिँ जनताले उल्टाइदियो सडकबाट होइन। अब त्यो कुरा मैले हेर्दाखेरि के
यसो हेर्दा त आम जनतालाई अधिकार सम्पन्न बनाउन, देशलाई आर्थिक समृद्धिको दिशातर्फ लान नै हामीले तीन तहका सरकार बनायौँ, अझ स्थानीय तहलाई जनताको घर आँगनको सरकार भन्यौँ। यति गर्दा पनि कहाँनिर कुरा मिलेन?
अब चाहिँ धैर्यताका साथ विकासमा सबैजना अगाडि बढ्नु पर्यो। अब चाहिँ खुट्टा तानेर झगडा गर्ने भन्दा पनि अघि भने जस्तो बलियो चाहिँ एउटा चाहिँ राम्रो चाहिँ प्रतिपक्ष बस्ने बित्तिकै सरकारमा जानै पर्यो म भनेर खुट्टा तान्नेतिर जानु भएन होइन। हामी सबैजना मिलेर देश, अघि भने नि देश विकास चाहिँ हाम्रो चाहिँ प्रस्थान बिन्दु र त्यो नै प्राथमिकता हुनु पर्यो।
सो तपाईँहरू अहिले नयाँ दल बन्दै गर्दा तपाईँहरूले जसरी आशा देखाइरहनु भएको छ नि आम मान्छेहरूलाई, यसरी अगाडि बढ्नुपर्छ भनेर, विगतमा पनि राजनीतिक दलहरूले त्यसै गरी आशा देखाएको थियो कि अलिकति अगाडि गएर हेऱ्यो भने 2048तिर जति बेला नेपाली कङ्ग्रेस ठुलो दल बनेर आएको थियो, गिरिजाप्रसाद कोइरालाले युरोपेली मापदण्डको नेपाल भनेर घोषणा गरे होइन।
हजुर,
त्यसपछि गणतन्त्रपछि प्रचण्डले सिङ्गापुर स्विजरल्यान्डको सपना देखायो, अझ अलि पछाडि केपी शर्मा ओली आए, समृद्ध नेपाल सुखी नेपालीको सपना देखायो। सपना देखाउन त अरू राजनीतिक दलहरूले पनि कहाँ छोडेको थियो र? तपाईँहरूलाई आम मान्छेहरूले कसरी विश्वास गर्ने?
हो त्यही भन्नु मैले भन्न खोजेको कुरा त्यही हो, डेलिभरी गर्ने मान्छे चाहियो। मेन चाहिँ डेलिभरी गर्ने प्रुभन चाहिँ क्रेडेन्सियल भएको मान्छेलाई रोज्नु पर्यो होइन। गफै मात्रै त जसले पनि दिने भयो। मैले पनि हजुरलाई भन्न थालेँ, मेरो घोषणापत्र सुनाउन थालेँ भने यहाँ चित पर्छन् मान्छेले, यति चाहिँ म चाहिँ यति डलरको चाहिँ हाम्रो जिडिपी बनाउँछु, यति पर क्यापिटल बनाउँछु भन्न थाल्यो भने पत्याउँदैन मान्छेले। अब हामीले एकदम रियलिस्टिक तरिकाले अगाडि बढ्नुपर्छ र मुख्य कुरा चाहिँ अघि भने जस्तै यो चाहिँ सिनो छ।
त्यसो तपाईँले त्यसो भन्ने हो भने जस्तो पञ्चायतको विकल्पमा गणतन्त्र आयो, नेताहरूको विकल्पमा नेताहरू आए, दलको विकल्पमा पनि दलहरू आए, ती सबै असफल हुन्।
हजुर हजुर, होइन, यसलाई अब विगतलाई हेर्ने हो। अब असफल हो भने चाहिँ सिस्टम भन्दा पनि अब त्यो पात्र असफल भयो भने नयाँ पात्र छान्ने हो, होइन। अब चाहिँ जस्तो पनि हाम्रो लोकतन्त्र र गणतन्त्रको विकल्प छैन, होइन। अब त्यो चुनावमा चाहिँ भोट हाल्ने अधिकार हामीले कसैलाई वञ्चित गर्नु भएन। भोट हाल्दाखेरि अब अघि भने जस्तै 40 वर्षदेखि एउटै दललाई हालिरहेको छ, म अहिले भोलि पनि त्यही दललाई हाल्छु भन्नेतिर जानु भएन। उहाँले आफ्नो चाहिँ स्वाभाविक अहिले चाहिँ मेरो विचार सूचना प्रविधिले गर्दा पहिलाभन्दा धेरै सचेत भएको छन् जनता। जस्तै हेर्नु मापदण्डै निर्वाचन आयोगको चाहिँ आचरण संहिता हेर्नुहोस् कति कडा भएको छ, पहिला त छैन। पहिला भएको त जति बेला नि अबेर जात्रा लिएर चाहिँ त्यो चाहिँ पञ्चे बाजा बजाएर घर दैलो गरेर मात्रै हिँड्थे मान्छे, आजकल त्यस्तो गरिरहेको छैन। सबैजना चाहिँ आफ्नो चाहिँ योग्यतालाई चाहिँ प्रस्तुत गर्नको लागि मिडिया प्रयोग गरिरहेको छ, सोसियल मिडियामा चाहिँ म यस्तो छु भन्दै देखाइरहेको छ।
तर पात्रहरू पनि त परिवर्तन भयो नि, बेला बेलामा हुने आन्दोलनहरू, आवधिक निर्वाचनहरूले केही पात्रहरूलाई स्थापित गरिदियो, केही पात्रहरूलाई बेला बेलामा हुने आन्दोलनहरूले स्थापित गरिदियो।
हजुर, धेरै राम्रो,
विकल्प त खोजे नि आम मान्छेहरूले, तर पनि अवस्था त उस्तै छ।
सही हो। होइन, अब हजुर त्यही त नि, हतार भन्दा पनि त्यो विकल्पै त्यति बेलाको विकल्पहरू सायद कुनै पनि राम्रो नआएको देखेर मान्छेहरूमा वितृष्णा र यो फ्रस्ट्रेसन बढिरहेको छ, होइन।
विकल्प भन्दै मान्छेहरूले नयाँ खोज्दै गर्दा उनीहरूले सही पात्र चाहिँ छनौट गर्न सकेनन् कि?
त्यसको लागि सिस्टम पनि चाहिन्छ, सिस्टमलाई स्ट्रङ गराउनु पऱ्यो, ब्युरोक्रेसी रिजिड स्ट्रङ हुनु पऱ्यो, त्यसमा फेयरनेस। अघि भने हाम्रो पार्टीको चाहिँ तिनवटा आधार छ, होइन, सुशासन, समृद्धि र सामाजिक न्याय। सुशासन चाहिँ
तपाईँलाई त्यो छलफल हुन सकेको छ जस्तो लाग्छ कि लाग्दैन? जस्तो नेता को बन्ने भन्ने त्यो छलफल चाहिँ अलिक बढी नै चले जस्तो देखिन्छ, तर नेतृत्व के का लागि भन्ने बहस चाहिँ कतिको हुन सकेको छ नेपाली राजनीतिमा?
त्यसको बहसको लागि अब नेताको पार्टीको भन्दा पनि अब चाहिँ प्रोजुम रेजुम भने जस्तै जनता र मिडिया आफै सचेत भएर त्यो क्वेसन सोध्न थाल्यो भने नेताहरू लाइनमा आइहाल्छ।
नभए त एकाध पात्र बदलिएको देखेर उत्साही हुनु पनि व्यर्थै हुँदो रहेछ।
हजुर,
विगतमा ती पात्रहरू त परिवर्तन हुँदै आए,
यो राजनीतिक परिवर्तन आर्थिक परिवर्तन धेरै फरक कुरा हो। राजनीतिक परिवर्तन रातारात हुन्छ, आर्थिक परिवर्तनको लागि निकै समय लाग्छ र त्यसको लागि चाहिँ जुन अघि भने रुल अफ ल भएन भने सर्टेन कुराहरूमा चाहिँ जति बेला नि आफ्नो मान्छे र नेपोटिजमले मात्रै प्रिभेल गर्ने र रङ पर्सन रङ प्लेसमा गर्न थाल्यो भने चाहिँ काम बिग्रिन्छ। Right person right place right time, यो चाहिँ मिलाउनको लागि चाहिँ यो रुल अफ ल, ट्रान्सपेरेन्सीहरू, सुशासन एकदम नै अत्यावश्यक कुरा हो। त्यो पछाडि अघि भने समृद्धिको लागि हामीसँग भएका जति पनि स्रोतहरू छ त्यसको सही पहिचान गरेर त्यसलाई चाहिँ सदुपयोग गर्नको लागि हाम्रो नियमहरू त्यसरी चाहिँ जानु पर्यो। आफ्नो नियम आफ्नै खुट्टा बाँध्ने खालको नियम बनाउँदाखेरि विकासै नहुने भयो। फेरि हामी चाहिँ गफैमा बहसमा मात्रै चाहिँ जति बेला नि अड्किने चाहिँ पोलिटिकल फ्रिडमको मात्रै कुरा गरेर बस्नु भएन, इकोनोमिक डेभलपमेन्टलाई पनि लानुपर्छ र इकोनोमिक डेभलपमेन्ट बिना चाहिँ देश विकास हुँदैन भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ।
त्यो खालको छलफल हुन सकेको छ?
अब सोचेको भन्दा कम भएको होला, नभएको चाहिँ भन्दिनँ। 46 सालदेखि आजसम्म आउँदा धेरै कुराहरू चाहिँ राम्रो भइसकेको छ, होइन। अब तर जनताले खोजेको माग अहिले किनभने हाम्रो हातमा मोबाइल छ, हामीले हेर्न मिल्छ अमेरिकामा के भइरहेछ, जापानमा के भइरहेछ, इन्डियामा के भइरहेछ, सिङ्गापुरमा के भइरहेछ, मान्छेको चाहिँ एक्सपेक्टेसन त्यो अनुसार चेन्ज भइसकेको छ। त्यो एक्सपेक्टेसनलाई मिट गर्नको लागि अब हामी चाहिँ दुई दुई दिन दुई गुणा रात चौगुना गरेर राजनीति चाहिँ सेवा हो, पेसा होइन भन्ने बुझाइ भएर अगाडि बढ्नुपर्छ।
भनेको यो निर्वाचनपछि आउने पात्रहरूले त्यो सुधार गरेर अगाडि जान्छन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
यदि गएन भने फेरि यस्तो आन्दोलन हुन्छ ग्यारेन्टी, र यो आन्दोलनले फेरि त्यस्ता नेतालाई फेरि पछार्छन् र नयाँ नेता ल्याउँछन्। यो चाहिँ कस्तो अध्यावधिक, हजुर अघि भन्नुभएको थियो नि अध्यावधिक ब्युटी नै डेमोक्रेसी त्यही हो। अब चाहिँ एउटा मान्छे निरङ्कुश भएर चाहिँ 26 वर्ष राज्य गरे पनि एउटा पोइन्टमा आएपछि त उसलाई चाहिँ जनताले चाहिँ लखाटेको देखिएको छ, संसारभरिकै चाहिँ उदाहरण छ, नेपालकै उदाहरण छ भने अब यो छुट चाहिँ नेताहरूलाई छैन।
त्यसरी जान्छ भन्नेमा आशावादी हुनुहुन्छ।
हजुर,
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टी कास्की 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार कुशल गुरुङ हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।